यतिखेर चाहिँ छु म हाम्रो परेवा जोडीको गार्डनमा र यहाँनिर हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार।
सेवारो नमस्ते।
सेवा सेवारो होइन, कति राम्रो गार्डन बनाउनु भएको छ नि।
हजुर हजुर, यो हाम्रो प्रयास हो।
हजुर प्रयास, तपाईँहरू परेवा जोडी पनि भनेर चिनिन्छ।
हजुर हजुर हजुर, त्यसरी चाहिँ अब हामीलाई त्यो भनिदिनु भएको छ।
एउटा होइन प्रेम एउटा जोडीले बनाउँदाखेरि गार्डन सुन्दर बन्दो रहेछ होइन।
हजुर हजुर।
अब भनौँ न कसरी हाम्रो माइजूसँग पहिला भेट भयो?
अब उसलाई त पहिले सुरुमा त म विदेश गएको थिएँ होइन।
हजुर हजुर।
अनि विदेश जाँदाखेरि विदेशबाट आउँदाखेरि अब विवाह गर्ने कुरा भयो होइन। अनि अब घरमा बुवा आमाहरूले पनि विवाह गर्ने भन्ने कुराहरू उठाउनु भयो। त्यस पछाडि मात्रै उसलाई चाहिँ देखेको भेटेको हो सुरुमा त्यो।
त्यतिखेर तपाईँहरू त माघी बिहे नै गर्नुभयो होला नि मामा?
हजुर, माघी बिहे हो। हामी चाहिँ उसलाई पहिले हेर्नु गएको थियौँ होइन, त्यो गाउँघरमा बेहुलीहरू हेर्ने होइन, त्यसरी होइन हेर्ने चलन हुन्छ नि त गाउँघरमा।
गाउँमा गाउँतिर डुल्दै डुल्दै जाने चलन हुन्छ।
अब अहिले नै पनि त त्यो त हुन्छ नि होइन। त्यसले गर्दाखेरि अब आफन्तहरूकोमा जाने, आफन्तद्वारा चाहिँ हामीले अब आफन्तहरूलाई त थाहा हुन्छ नि त्यहाँको उसको डिसिप्लिनहरू होइन।
हजुर हजुर हो हो।
गाउँघरमा शील स्वभाव भन्छ होइन, शील स्वभावहरू, अनि त्यहाँको चाहिँ अब उसको इतिहासहरू त्यो होइन, त्यो थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि आफ्नो मान्छेबाट चाहिँ हामी गयौँ। अनि जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब जुरेको रहेछ भनौँ न होइन, विष्णुसँग उहाँसँग। अनि माघी बिहा गरेर चाहिँ हामी अहिलेसम्म छौँ।
अहिलेसम्म हुनुहुन्छ।
हजुर हजुर
त्यही त, अब पहिला पहिला त बिहे गरेर तपाईँ लाउरे पनि हुनुहुन्थ्यो मामा होइन।
हजुर
अब छुट्टीमा बस्नुहुन्थ्यो होला, सरी के अरे परदेश जानुहुन्थ्यो होला आफ्नो काममा, माइजू घरतिर यतातिर हुनुहुन्थ्यो होला, धरानतिर हुनुहुन्थ्यो होला।
हजुर
त्यतिखेर छोड्दाखेरि अहिले त हाम्रो फोनको जमाना छ, नयाँ युग छ, आइसक्यो होइन।
हजुर हजुर।
अब फेस टु फेस हामीले कल गर्न बोल्न पाउँछौँ। त्यतिखेर त तपाईँहरू फोन पनि थिएन होला होइन। कसरी चाहिँ होइन तपाईँको कुरा यता राख्नु सक्नुहुन्थ्यो, यता माइजूको कुरा तपाईँलाई राख्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर त अब फोन थिएन होइन।
हजुर हजुर।
अनि फोन थिएन, फोन त जान्दैन पनि थियौँ क्या हामीले। अब फोन त भए पनि तर यो फोन त्यो समयमा हाम्रो समयमा चाहिँ यो अहिलेको यत्रो ठुलो सहरमा धरानमा एउटा माडेको घरमा त्यो टेलिफोन, त्यो चाहिँ उनीहरू चाहिँ के भनेदेखि व्यापार गर्दो रहेछ। अनि उहाँ दिल्ली र राजस्थानसँग कन्ट्याक्ट गर्नको लागि चाहिँ एउटा टेलिफोन राखेको थियो माडेको घरमा, पुरानो बजारमा, अहिलेको पुरानो बजारमा। गर्दाखेरि त फोन थिएन नि हामीले चाहिँ। अनि अब के भने चिठी पत्रहरूद्वारा चाहिँ होइन, चिठी पत्रहरूद्वारा चाहिँ हामीले चाहिँ एक अर्कामा चाहिँ हाम्रो मनको कुराहरू र कुराकानीहरू के के छन् होइन, त्यो गर्थ्यौँ चिठी पत्रद्वारा।
ए ए ए हजुर हजुर। आफ्नो मनका कुराहरू हजुर। चिठी पत्रद्वारा गर्नुहुन्थ्यो।
हजुर।
चिठीमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्थ्यो मामा?
सम्बोधन गर्दाखेरि त अब विवाह भइसकेपछि त प्यारी श्रीमती भनेर लेख्थ्यौँ होइन, प्यारी श्रीमती
हजुर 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 हजुर
अँ, त्यसै
हजुर
होइन
लेख्नुहुन्थ्यो। हजुर, अँ।
ए हजुर हजुर।
भनेर होइन, त्यसो लेख्थेँ नि त होइन मैले।
हजुर हजुर।
माथि सुरुमा नै प्यारी श्रीमती, अब किनभने विवाह भइसकेको थियो नि त होइन, प्यारी श्रीमती म यस्तो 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 भनेर त्यहाँदेखि आफ्ना कुराहरू राख्दै राख्दै लाने होइन। मैले तिम्रो पत्र पाएँ होइन, यति यो यो समयमा लेखेको भनेर त्यस्तो हो। अहिलेको चाहिँ अब प्रायः जसो नानीहरूलाई थाहा पनि हुन्न होला त्यस्तो लेख्ने होइन, किनभने सिधै च्याट गर्छ नि त अहिले त, अनि फोनहरूमा त्यस्तो गरेर चाहिँ लेख्थ्यौँ होइन।
हजुर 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 हजुर।
तर त्योभन्दा पहिले चाहिँ हाम्रो हुन्थ्यो नि त अब उमेरमा होइन, चिठी लेखालेख हुन्छ। जस्तै अब अहिले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन् होइन, छोटकारीमा जिएफ होइन,
हजुर। बिएफ
बिएफ भन्छ क्या, बिएफ भन्छ, जिएफ भन्छ होइन।
बिएफ।
अनि त्यो पुरै गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नु पनि सक्दैन क्या अहिले त। अब त्यो च्याटले गर्दाखेरि जिएफ र बिएफ भन्छ क्या।
हजुर ओहो हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि हामी चाहिँ अब त्यस्तै त्यो बेला चिठी लेख्थ्यौँ।
हजुर।
चिठी लेख्ने चाहिँ हाम्रो चाहिँ एउटा उमेरमा त्यो बेला खुब चलेको चाहिँ एउटा थियो क्या, आफ्नो आफ्नो नामहरू पनि अलिकति फाल्टो लेख्ने होइन। जस्तै अब यसरी चतुर्मान छ भनेदेखि होइन, चतुर्मान नाम छ भने चाहिँ त्यो चतुर्मान होइन, मेरो नाम चाहिँ सन्देश होइन, वियोगी होइन,
हजुर ए ए
बिहे कि?
हजुर हजुर।
त्यस्तोहरू लेख्ने थियो। अनि चिठी लेख्दाखेरि चाहिँ एकदमै अब टाढो टाढोको बजार, त्यति बेला अब पहाडको गाउँघरमा त टाढो टाढो बजार जानुपर्ने क्या। अनि टाढो टाढो बजार जाँदाखेरि त्यहाँ धान नाच्ने चलन, धान नाच्नेले धान नाच्थे होइन।
हजुर हजुर। ओहो।
हामी चाहिँ धान नाच्नेको हाम्रो समुदाय पऱ्यौँ होइन, तर अरू समुदायहरू चाहिँ धान नाच्दैन नि त सबैले होइन।
हजुर हजुर।
अनि त्यो धान नाच्ने चलन अथवा गीत गाउने, कुनै गीतहरू गाउने चलन थियो। पूर्वपट्टि चाहिँ विशेष गरी एउटा धान नाचको भाका होइन, अनि धानै नाच्नुपर्ने, नाचेर समाएर गाउनुपर्ने, हात समाएर चाहिँ तपाईँको यसरी धान नाच्नेमा देख्नुहुन्छ नि होइन।
हजुर हजुर।
त्यस्तो भनेदेखि चाहिँ अर्को यो अर्को समुदायहरूले चाहिँ अर्को गीतहरू गाउँथे क्या। जस्तै गुरुङहरूले गीत कस्तो गाउँथे भने, गुरुङहरूले चाहिँ उनीहरू बसेर गीत गाउने क्या, उनीहरूलाई चाहिँ लौ लौ गीत भन्थे क्या। अनि चौतारीमाथि झ्याम्मे बर चौतारीमाथि
वाउ।
झ्याम्मे बर लै लै भनेर गाउने क्या।
ओहो, यो चाहिँ गुरुङहरूले कि लिम्बूहरूले?
गुरुङहरूले गाउने गीत हो यो पूर्वको है।
ए हजुर हजुर, पूर्वको।
अनि
ओहो, कस्तो राम्रो स्वर पनि रहेछ त हाम्रो मामाको त। वाउ।
होइन, त्यो त स्वर त अब त्यो नभए पनि त्यति बेला उनीहरूले मिलाएर गाउनु पर्ने क्या।
हजुर हजुर।
बैरागी जनको घर नथर हौ, बैरागी जनको घर नथर लै लै लौ लौ भनेर गाउने होइन।
ओहो, कस्तो दामी नि है।
हो, यस्तै गाउनुहुन्थ्यो, यस्तै गाउनुहुन्थ्यो।
यो चाहिँ गुरुङहरूले गाउने गीत हो।
ओहो। हजुर हजुर।
अनि अब यो तामाङहरूले चाहिँ होइन अर्को गीत गाउने के,
हजुर हजुर। हजुर।
उनीहरूले चाहिँ अलिकति मैले त्यो उनीहरूको चाहिँ भाका चाहिँ अब थाहा छ अलिअलि होइन। ढल्क्यो जोबन अब के अरे चिउरी फुलको ढल्क्यो जोबना भन्ने यसोहरू गाउने क्या यसरी उनीहरूले चाहिँ।
हजुर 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 हजुर।
अनि तामाङहरूले चाहिँ त्यस्तो
तामाङले चाहिँ
हजुर हजुर।
गाउने क्या। अनि अरू त्योभन्दा अर्को चाहिँ अब गोठाले गीत चाहिँ अब फेरि त्योभन्दा लामो गोठाले गीतहरू हुन्छ नि त्यस्तै। अनि हामीले चाहिँ धान नाच्नुपर्ने क्या। धान नाच्दाखेरि चाहिँ त्यो धान नाचको चाहिँ मलाई अब त्यति साह्रो भाका त्यति नाच साथीसँग चाहिँ हिँड्यो त्यति चाहिँ नाचिएन। अनि धान नाच्यो होइन, धान नाचेपछि त्यो टाढो टाढो बजार गइरहेको छ त्यति बेला हामी होइन। त्यसमा चाहिँ अब त्यो भाकाहरू त अब हामीलाई गाउनु आउँदैन होइन। त्यहाँदेखि त्यति त्यहाँ ख्यालीको पारामा चाहिँ मैले भन्छु होइन।
हजुर।
के अरे यस्तो नि, यो अब हाम्रो जीवनको बारेमा चाहिँ हुने क्या। जस्तै अब कस्तो भने गीत चाहिँ के अरे तिन पाने होइन के अरे सागबारी ठुलो साग छ र होइन, यसलाई चाहिँ भाग लायामा गाउनु पर्ने क्या।
लयमा गाउनु पर्ने।
सागबारी ठुलो साग छ र मरेर लानु के छ र
लानु र
वाउ।
होइन होइन।
आहा।
अब यसलाई चाहिँ भाकामा गाउँछ सागबारी, त्यसलाई चाहिँ अब अलिक भाका चाहिँ दिन सकिनँ होइन।
भाका दिएर
त्यो चाहिँ भाका चाहिँ निकै टाइम लाग्छ क्या फेरि। मरेर लानु के छ र होइन, आसामको खेती रेशम मुगा, एक माना चामल चार हात लुगा।
अँ
यसरी चाहिँ यो चाहिँ त्यो आफ्नो जीवनसँग जोडेर चाहिँ त्यस्तोहरू चाहिँ हामीले चाहिँ गाउनु पर्ने क्या होइन। अनि त्यस्तै उज्यालो टिका मेटाइ भयो होइन, देशालु देशको भेटाइ भयो, टाढो बजारमा गइरहेछ नि होइन।
हजुर हजुर हजुर।
त्यस्तो त्यसो भन्ने
ए
टाढाको टाढाको सोल्टी सोल्टिना भेट भएको बेलाको कुरा हो।
टाढाको भेट हुँदाखेरि सोल्टी सोल्टिनाको त्यो चाहिँ होइन, उज्यालो टिका मेटाइ भयो, देशालु देशको भेटै भयो भन्नुपर्ने होइन।
हजुर हजुर।
अनि एक माना चामल चार हात लुगा भयो नि होइन।
हजुर हजुर।
अनि के अरे 500 पल्टन लायन ठुलो होइन, बाँच ए होइन तिन पाने रक्सी बदलैमा, मरेपछि जीवन खदालैमा होइन, सागबारी ठुलो साग छ र मरेर लानु के छ र, 500 पल्टन लाइन ठुलो बाँचिन्जेलसम्म
ओहो। हजुर।
चाहिन ठुलो।
साइन ठुलो भनेर चाहिँ यसरी गाउँथ्यौँ।
ओहो!
यो चाहिँ पाला, यो भाकामा गायो भने यस्तो राम्रो हुन्छ कि यो मान्छे
है?
साह्रै राम्रो।
ओहो!
रुन्छ क्या।
साह्रो राम्रो। ओहो!
त्यतिखेरको भाकाहरू।
त्यहाँबाट चाहिँ भाकामा गाउँदाखेरि चाहिँ त्यो भाका चाहिँ यो छत्तरे भाकामा लगाइदियो भने मान्छे रुन्छ क्या। अनि
अनि
अनि केटी
त्यहाँदेखि
त्यो भन्दा भन्दै
छोरी मान्छेले चाहिँ के भन्नुहुन्छ? हजुर अँ।
होइन त्यसको त्यस जवाफ आउँछ त्यो
त्यसको जवाफ आउँछ। हजुर।
तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त्यसरी गर्दा?
अब त्यतिखेरै गाउँदैखेरि नै त्यतिखेर जवाफ आउँछ।
होइन, त्यस्तोमा होइन यो लोकदोहोरी भनेको ठक्कठक्की भइहाल्छ होइन।
ए। उहुँ, उहुँ, उहुँ,
तर त्यो चाहिँ अब छोरा मान्छेले त्यो भन्दै गयो नि होइन, अनि त्यहाँदेखि त्यस्तो हुँदै हुँदै जाँदाखेरि अनि भरे चाहिँ सकिन्छ नि उसको होइन।
उहुँ, उहुँ।
सकेपछि चाहिँ अर्को अब त्यति भइसकेपछि छुट्यो होइन। त्यति भइसकेपछि लु छुटौँ है सोल्टी सोल्टिनीहरू भनेर अब छुट्टिने भइसकेपछि अनि तपाईँको ठेगाना नामहरू के केहरू दिनुहोस्, नामहरू त्यति बेला चाहिँ नामहरू ठेगानाहरू लेखालेख गरेर चाहिँ त्यहाँदेखि छुट्टिन्थे क्या।
ए हजुर, हजुर। ए हजुर अँ। नाम, ठेगाना, फोन नम्बर त थिएन रहेछ
छुट्टिन्थ्यो।
फोन नम्बर थिएन, ठेगाना।
होइन? ए हजुर।
अनि त्यही हो पूर्व अञ्चल खर्नल जिल्ला कोशी, पूर्व नेपाल, कोशी अञ्चल
कोशी अञ्चल पूर्व ए नेपाल। हजुर।
उहुँ, ओहो।
पूर्व नेपाल भनेर चाहिँ ठेगाना चाहिँ लिएर आउनुपर्ने होइन, नाम लिएर आउनुपर्ने,
ए हजुर, हजुर।
नाम लिएर
त्यहाँबाट चिठी पठाउनु पर्ने होइन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो चिठी
चन्द्र। उहुँ,
होइन रामहरू, अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो चिठी लेख्दाखेरि चाहिँ चिठी कस्तो लेख्नुपर्ने थाहा
उहुँ। हजुर, हजुर। ए
कस्तो लेख्नुहुन्थ्यो चिठी लेख्दा?
छ?
हजुर।
चिठी लेख्दाखेरि अब विवाह भएको छैन नि त होइन।
हजुर, हजुर। ए हजुर।
त्यहाँदेखि चिठीको बाहिरपट्टि चाहिँ तपाईँको चिठी लेख्यो होइन, पाउने फल्ना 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 भने होइन, अनि पाउने अनि पठाउने फल्ना फल्ना भने होइन।
उहुँ, उहुँ।
त्यहाँबाट चाहिँ त्यो पाउनेको के अरे त्यो चिठीको ठिक उसको मुनिपट्टिबाट क्या तल यहाँनिर यो के भन्छ यो एडभर्टाइजहरू दिँदा तल आफ्नो त्यो नाम लेखेको हुन्छ नि, त्यो
हाइलाइट गरेर
हजुर, हजुर।
कम्पनीको होइन, कम्पनीको के के लेखेको हुन्छ नि,
गर्छ।
उहुँ, उहुँ,
त्यो चाहिँ ठ्याक्कैसँगले। अनि त्यस्तो लेखेको ठाउँमा चाहिँ त्यो चाहिँ प्रेमपत्र भनेर लेख्ने माथि होइन, प्रेमपत्र।
उहुँ। हजुर।
त्यहाँदेखि मुनि चाहिँ हाहाचरी हवाइसरी होइन, यो पत्र लैजाऊ सरासरी होइन, यो पत्र लानु सरासरी, उत्तर आउनु कस्तै गरी,
वाउ! वाउ! हजुर, हजुर।
उत्तर आउनु कस्तै गरी भनेर लेख्नुपर्ने क्या।
ए भनेपछि फेरि फेरि भन्नुहोस् त मामा।
हाहाचरी हवाइसरी यो पत्र लैजाऊ सरासरी, उत्तर आउनु कस्तै गरी भनेर भन्नुपर्ने, लेख्नुपर्ने क्या त्यहाँ ठ्याक्कै।
उहुँ। ओहो! लेख्नुपर्ने सुरुमा चाहिँ
सुरुमा माथि सुरुमा चाहिँ प्रेमपत्र भनेर लेख्नुपर्छ।
प्रेम पत्र लेख्नुपर्ने, त्यो चाहिँ सम्बन्धन।
यो प्रेमपत्र हो है भन्ने चाहिँ बुझ्नु पर्यो होइन।
उहुँ।
कहाँ तपाईँको बाटोतिर प्रेमपत्र भनेर चाहिँ कसो कसो फटाहरूले खोलिदिएर खतम फेरि है, अनि भित्र पढ्ने।
ए हजुर, हजुर।
अब तर त्यो भित्र चाहिँ अब त्यो के लेख्नुपर्ने त त्यो चिठीमा भन्दाखेरि सुरुमा चाहिँ माथि सुरुमा चाहिँ प्रियतम प्रेमपत्र होइन भनेर चाहिँ ठ्याक्कै लेखेँ।
हजुर। उहुँ, हजुर।
त्यहाँबाट टिका दिएर के अरे यो पूर्णविराम दिएर त्यहाँदेखि प्रियतम प्रेमपत्र, अनि तल मायालु कान्छी हजुरज्यू, मुटुभरिको झरिलो सम्झना
उहुँ। वाउ!
सम्झना।
सम्झना।
सहितको प्यार एवं लाखौँ लाख नमस्ते
नमस्ते। ओ! कस्तो राम्रो है?
होइन, लाखौँ लाख नमस्ते भनेर त्यसरी चाहिँ सुरु।
हजुर।
अनि त्यहाँदेखि आफ्नो कुराहरू राख्नुपर्ने।
हजुर, हजुर।
अब यो वसन्त ऋतुको बढ्दो तुफानमा तपाईँको सम्झनाको समाचार ल्यायो कि भन्दै, तुफानले क्या, तुफान होइन क्या, हावा क्या, वसन्त ऋतुको बढ्दो हावा आँधीले तपाईँको सम्झनाको समाचार ल्यायो कि भन्दै तपाईँपट्टि पश्चिम या त पूर्व, अब के छ होइन, तपाईँपट्टि पूर्वपट्टि
आवा।
हजुर, हजुर।
फर्किँदै म खिड्कीबाट च्याउँथेँ, तर खिड्कीबाट च्याउँछु तर केही केही सङ्कोच पाउन सक्दिनँ भनेर चाहिँ लेख्नुपर्ने क्या होइन।
उहुँ, अहँ। ओहो! हजुर, हजुर।
अझै म लेख्न सक्छु त्यो होइन, त्यस्तो लेख्ने पर्ने त्यति बेलाको चाहिँ त्यस्तो चलन थियो।
उहुँ। लेख्न सक्नुहुन्छ? ओहो! वाह!
गदा
चलनै त्यस्तो थियो, त्यो भएको भएर सबैले
चलनै त्यस्तो थियो।
त्यो सबैले लेख्ने, त्यो लेख्न सक्नेले मात्रै लेख्ने हो।
नै यसरी लेख्ने गर्थे। हजुर।
फेरि त्यस्तो मजाले चाहिँ त्यो मिठासको साथमा चाहिँ साहित्यिकमा चाहिँ लेख्न
हजुर, हजुर।
शैलीहरू भर्नु पर्ने।
नसक्ने क्या जसुकैले, होइन,
उहुँ,
हजुर।
जोसुकैले सक्दैन थियो नि, जोसुकैले त के लेखौँ के लेखौँ अब है,
उहुँ। अनि मामा सायरीहरू चाहिँ लेख्नुहुन्छ कि हुँदैन थियो त भित्र त्यो हुन्थ्यो नि त्यो के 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 के?
होइन, लेख्नेले लेख्थे। तर त्यस्तो चाहिँ मैले चाहिँ लेखिनँ, साथीहरूले लेख्थ्यो।
लेख्नुहुन्थ्यो। हजुरले चाहिँ लेख्नुभयो कि भएन? ए हजुर, हजुर। उहुँ, उहुँ।
अनि साथीहरूले चिठी लेख्नु पनि लाउँथे कसैले होइन, अनि मैले चाहिँ लेखिदिन्थेँ, कसै त्यस्तो नै गर्थ्यो।
ए तपाईँलाई? हजुरलाई।
अनि आफूले त त्यति साह्रो चिठी लेखिएन होला हौ, एउटा
बिर्सिनु भयो होला।
दुईवटा लेखेँ कि कतै
बिर्सिनु सक्छ नि त होइन, बिर्सिनु
हजुर, हजुर।
बिर्स्यो कि।
पायो होइन, माफै छ त्यो पनि।
पायो होइन? माफै छ।
किनभने अब त्यो पहिलाको दौडनमा अब एउटा उमेरमा हो होइन, त्यो
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो त्यस्तो हो।
हुनसक्छ, बिर्सिनु पनि सकिन्छ
त्यसले गर्दाखेरि त्यो
भनेपछि मामाले लेख्नु भएको थियो।
होइन। हामीले त होइन, मामा मतलब स्त्री,
विवाह भएपछि मात्रै हो उसलाई लेखेको त,
हजुर।
हाम्रो त बिहा, हाम्रो त अब
प्यारी श्रीमती भनेर मात्रै पढ्नु पायो क्या उसले चाहिँ।
ए ए हजुर
मेरो
बिहाभन्दा अगाडि हाम्रो चिनाजानै थिएन होइन।
हजुर। थिएन।
थिएन।
बिहापछि मात्रै हो हाम्रो त चिठीहरू भन्ने कुरा।
आफन्तद्वारा चाहिँ कन्ट्याक्ट भएको हो नि त।
ओहो, हजुर हजुर।
मलाई चाहिँ श्रीमतीको रूपमा चिठी लेख्ने गर्नुहुन्थ्यो अब विदेश गएपछि।
उहुँ,
तर पहिले चाहिँ अब सोल्टिनाहरूलाई होइन,
सोल्टिनाहरूलाई कुरा त्यो धान नाचेर बजारमा मेला भरेर अनि गफसफ गरेर छुटेपछिको कुरा के थियो।
उहुँ, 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 उहुँ,
अनि त्यहाँबाट चाहिँ तपाईँको हो त्यस्तो त्यस्तो चिठी लेखेर चाहिँ गर्थ्यौँ।
उहुँ।
हाम्रो चाहिँ त्यो छ इतिहास चाहिँ होइन।
ओहो है, तपाईँहरूको परेवा जोडीको प्रेम कथा, प्रेम कहानी, त्यसपछि
आज अनि त्यहाँदेखि पछिबाट प्रेम, हाम्रो चाहिँ विवाह,
अनि
विवाह।
दम्पति जीवन
बजारतिर भेट हुँदाखेरि पनि अब यो बजारमा भेटौँ, अब 1 महिना 2 महिना 3 महिना होइन, त्यस्तै लामो लामो समयमा भेट्ने बाचाहरू पनि गर्नुहुन्थ्यो।
हो। त्यो चिठीमा त्यहीँ हुन्थ्यो, त्यो चिठीमा त्यहीँ लेखिन्थ्यो नि त, फल्ना फल्ना मेलामा चाहिँ तपाईँ हामी भेटौँ है भनेर चाहिँ त्यो मेलामा लेखिन्थ्यो क्या
हजुर हजुर,
ए, त्यो चिठीमा लेखिन्थ्यो।
चिठीमा। ए के अरे मेलामा भने मैले चिठीमा लेखिन्थ्यो,
चिठीमा
लेखिन्थ्यो, ओहो।
मेलामा भेट्ने कुराहरू।
अनि भेट्ने कुराहरू हुन्थ्यो, भेट पनि हुन्थ्यो, अनि धान नाच्नेहरू यस्तै रमाइलो गर्ने हुन्थ्यो।
उहुँ, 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 उहुँ। त्यस्तो हुन्थ्यो। परेवा जोडीले यति धेरै सुन्दर गार्डन बनाउनु भयो होइन, अहिलेसम्म चाहिँ तपाईँहरू झगडाहरू पर्नु भएको छ कि छैन बिहे गरिसके पछाडि?
झगडा बिहे गरेपछि होइन, झगडा भन्नु मिल्दैन, अलिकति के भन्छ छलफल होइन,
छलफल
छलफल। हजुर हजुर।
छलफल गरिन्छ केही कुराहरू, यस्तो गरौँ न होइन, यस्तो गरौँ भनेर त्यो छलफल हो।
उहुँ,
त्यस्तो झगडा भन्ने कुरा त
उहुँ,
झगडा त गर्नै हुन्न नि वास्तवमा, अब गर्नै हुँदैन होइन,
गर्नु पनि हुँदैन, गरेन पनि त्यस्तो खालको
गर्नु पनि
गरिएन
हजुर।
भएन। ओहो, भनेपछि तपाईँहरूको एउटा होइन जोडीबाट चाहिँ अरूले पनि शिक्षा सिक्नुपर्छ। कतिपय मान्छेहरू त अनि हजुर। उहुँ,
हामीलाई जोडी बनाएर पठाउँदाखेरि नै एकदमै लभको चिन्ह, एकदमै के भन्छ मायालुको चिन्ह दिएर पठायो होला जस्तो।
उहुँ,
अनि यस्तो जोडी मैले पाएँ,
हामीलाई ईश्वरले
उहुँ, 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 उहुँ।
ईश्वरले जोडिदिएको होला। किनभने सबैकैमा यस्तो त्यति भएको देख्दिनँ म पनि होइन।
रहँदैन, हुँदैन। हो, हजुर हजुर।
तर त्यो हुनको लागि छोरी मान्छेको छोरा मान्छेको आफ्नो आफ्नो कर्तव्य निभाउनुपर्छ।
उहुँ, कर्तव्य निभाउनुपर्छ।
किनभने म पनि एउटा श्रीमती भइसकेपछि श्रीमानको अब घरको परिवारको मैले इज्जत राख्नु जानिनँ भने, श्रीमानको इज्जत राख्नु जानिनँ भने के मतलब भयो होइन।
उहुँ, उहुँ,
श्रीमानले पनि अर्कैको छोरी ल्याइसकेपछि कुन तरिकाले भूमिका खेल्ने, अब श्रीमती हो, आमा बाउ हो, घर परिवार हो, त्यस्तो जान्नुभयो भने त्यो कुनै ठुलो झगडा हुने कुरै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ,
कुरा बुझेको राम्रो लाग्छ मलाई चाहिँ।
हामीमा चाहिँ त्यस्तो
कुरा चाहिँ बुझोस् क्या
त्यस्तो
हुँदैन,
होइन, कुरो बुझ्यो, कुरो बुझेन भने चाहिँ फेरि छोडिदिने हो म चाहिँ।
हुँदैन। ओहो। उहुँ,
किनभने
तर सबभन्दा राम्रो कुरो बुझ्यो भने चाहिँ होइन, मेरो मान्यता चाहिँ त्यस्तो कि कुरो बुझ्नै बुझ्दैन उसले भने त उसलाई चाहिँ अब छोडिदियो भने राम्रो भन्नाले जसले पनि कसले पनि
कुरा बुझ्यो। उहुँ,
हजुर,
होइन, अरूले सबैले
उहुँ, उहुँ,
त्यसमा जुझिराख्ने भएन नि त,
उहुँ।
त्यो
डिस्कस
जुझिराख्नु भएन नि त
डिस्कस गरेर
गरिराख्ने होइन।
होइन।
ओहो।
राख्ने कुरा आउँदैन।
अब किनभने उसको जतिको उसको श्रीमतीको बुद्धि नहोला, श्रीमतीको जतिको श्रीमानको नहोला होइन।
उहुँ, उहुँ,
तर पनि श्रीमान श्रीमानको ठाउँमा बस्नुपर्छ, श्रीमती श्रीमतीको नै ठाउँमा बस्नुपर्छ जस्तो लाग्छ मलाई।
बस्नुपर्छ। ओहो।
त्यो भएर हामी केही पनि
अहिलेको जमानामा आफसे आफ अब समयले नै दिइहाल्छ नि त। अब पहिलाको जस्तो होइन, अहिले हामी अभियन्ता, यहाँ हामी श्रमदान अभियन्ता भइसकेपछिको कुरा हो।
उहुँ,
पहिला पहिला मैले सबै कुरा गर्नु भ्याउँथेँ, सक्थेँ होइन। उहाँलाई मैले के काम गर्न दिँदिनँ थिएँ होइन, होइन त।
होइन होइन त, हजुर हो।
मतलब अहिले चाहिँ हामी धेरै कुराहरू सँगसँगै गर्छौँ, किन म नभ्याउने भएर धेरै कुरा सघाउनुहुन्छ।
उहुँ, उहुँ,
त्यो भनेको एउटा श्रीमानमा हुनुपर्ने गुण हो नि त होइन। किनभने म भ्याएकै छुइनँ भने त उहाँले मलाई सघाउँदा त के भयो त, सकेको कुरा चाहिँ अब सक्दै नसकेको हुँदैन काम होइन।
उहुँ, उहुँ,
तर त्यसले गर्दाखेरि त्यो बाजिरहने जुझिरहने गर्नु हुँदैन, किनभने बुझ्नुपर्छ।
उहुँ। बुझ्नुपर्छ।
त्यहाँबाट चाहिँ केही निष्कर्ष के भन्छ, के फाइदा हुँदैन क्या त्यो बाँधेर।
दाजुभाइ दिदीबहिनी फाइदा हुँदैन नि। बाजेपछि बाजी बाजी फेरि केही मिली हिँड्नु, फेरि त्यस्तो पनि लाग्ने, त्यस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन होइन, त्यति साह्रो त्यो अब अलिअलि त कामको बारेमा त केही कुराहरू त गर्नु पऱ्यो नि त।
त्यसले गर्दाखेरि बाँच्नु हुँदैन, त्यो ठुलो ठुलो झगडा ल्याउनु हुँदैन। सानो सानो छलफलहरू डिस्कसहरू त अब जस्तै यहाँ जाउँ भनेको थिएँ, यसो गर्नु भनेको थिएँ, यस्तो भएन, यस्तो त्यस्तो होइन, ठिकै छ, यस्तो यस्तो भनाभन गर्ने त फाल्टै कुरा हो होइन। त्यति चाहिँ हुन्छ, तर त्यस्तो खालको त्यो एकदमै त्यो बाज्दाखेरि त अब बर्बादै भयो नि त अब होइन।
उहुँ। आफूलाई पनि अब आफ्नो बनाउन टेन्सन हुन्छ होइन।
धेरै बर्बाद हुन्छ नि, टेन्सन हुन्छ नि त। मान्छे खुसी बाँच्नुपर्छ, आफूले खुसी ल्याउनको लागि हामी आफैमा खुसी छ नि त।
उहुँ, उहुँ, उहुँ,
त्यो भएर हामी चाहिँ खुसी छौँ।
किनभने म उहाँ जस्तो मैले जोडी पाएँ होइन। उहाँ तपाईँले चाहिँ कस्तो लाग्छ म पाउँदा
कस्तो लाग्छ म पाएर
होइन, कस्तो लाग्छ ल भन्नु, आज चाहिँ भन्नु म होइन, आज चाहिँ यहाँ पब्लिकमा भन्नु पर्यो होइन, कस्तो लाग्छ म?
भन्नु? आज चाहिँ हजुरले हजुर पर्यो, बब्लिङमा भन्नु पर्यो, माइजूलाई नभने पनि।
हजुर।
होइन, मलाई कस्तो लाग्छ, नराम्रो लाग्ने भए त झगडा भइहाल्थ्यो नि त होइन, झगडाहरू हुने यता त्यता,
हजुर। ओहो।
होइन, ममा के कमी कमजोरीहरू होइन, के कस्तो
राम्रै छ सबै कुरो।
केही छ कि भनिदिनु भयो,
के छ कि बा नभनिकन राख्नु भएको छ कि होइन, त्यो पनि भन्नुपर्छ।
त्यतिकै राख्नु भएको छ कि मनमा होइन?
छैन छैन,
हजुर।
छैन छैन।
के पनि छैन छैन, कमी कमजोरीहरू अब थोरैतिर त्यही त हो।
ओहो।
अब कहिलेकाहीँ यसो कुराकानीहरूमा चाहिँ डिस्कस पर्नु छुट्टै कुरो हो होइन, त्यो त पर्नु पनि पर्छ।
अलिकति म चाहिँ अलिक छिटो चाहिँ रिसाउँछु
अनि
छिटो रिसाउनुहुन्छ हजुर।
होइन, उहाँ रिसाउनुहुन्न। उहाँनिर नरिसाएपछि, अब उहाँ नरिसाएपछि त्यो आउँदैन रहेछ कि, बाँच्ने कामै भएन नि त।
ओहो। भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ एकअर्कामा?
त्यो भयो। म चाहिँ अलिकति अलिक रिसाउने, अलिक म कडा स्वभावको छु, छोरी मान्छे भए पनि म चाहिँ अलिकति कडा स्वभावको भएको भएर अलिकति, तर पनि म त्यस्तो नराम्रो खालको त होइन, ठिकै छु जस्तो लाग्छ।
होइन, ठिकै छु जस्तो लाग्छ।
हजुर, यति चाहिँ हुनुपर्छ नि त फेरि मान्छेमा होइन, त्यो भएको भएर
हो नि एकदमै।
होइन, खुसी हुनु, रमाउनु, त्यही होइन, हाम्रो झगडा हुँदैन।
हामीलाई खुसी हुनु नै राम्रो हो।
अब म के भने पब्लिकमा भन्नु पनि हुन्न, कुनै कुनै अब कहिलेकाहीँ त्यो यसो के भन्छ त्यो डिस्कसहरू पर्छ, यो यस्तो भएन त्यस्तो भएन, त्यति मात्रै हो हामीले गर्दाखेरि
हजुर। त्यस्तो चाहिँ हुन्छ। अब त्यो त अब हामीले सल्लाह गर्नुपर्छ, सल्लाह गरेर त्यो निचोडमा ल्याउनुपर्छ, अनि त्यहाँदेखि दुईजनाको कुराहरू मिल्नु पर्यो, अनि व्यवहारमा उतार्नु पर्यो। त्यति भएपछि त्यस्तो झगडा हुने दिन आउँदैन। सबै दिदी सबैमा त्यस्तै।
जेमा पनि भनौँ न एउटा अपनत्व होइन, त्यसपछि आफ्नो माया, त्यसपछि ले गरेको कामहरू होइन।
हजुर।
यहाँ एउटा उदाहरण तपाईँहरूले देख्न सक्छौँ, यहाँनिर गार्डन बनाउनु भएको छ। यो एकअर्कामा डिस्कस गर्दै गरेको भए त यति बन्दैन पनि थियो होला होइन?
बन्दैन थियो।
ए यसो छ ल, म एउटा कुरा चाहिँ भन्छु ल, किनभने नि एउटा कुरा गर्नु मन पऱ्यो मलाई एकदमै, मैले गर्नुपर्ने कर्तव्यको कुरामा।
हजुर हजुर।
एकचोटि हामी पल्टन बुर्नैमा थियौँ होइन, बुर्नैमा हुँदाखेरि त्यस्तै केही कुराहरू अलिकति त्यस्तै डिस्कस त्यस्तै छलफल भएको थियो होइन त्यतिखेर। अनि अलिअलि मलाई म चाहिँ अलिक कडा स्वभावको भएर अलिकति रिसाएँ होला होइन, रिसाएको थिएँ होला। तर अनि उहाँ चाहिँ ड्युटी जानुभयो, ड्युटी जाने बेलामा मैले चाहिँ उहाँलाई चाहिँ खाजा बनाएर पठाइदिएको थिएँ, खाजा चाहिँ बनाएर पठाइदिएको थिएँ।
ए हजुर अँ।
मलाई अब अलिकति रिसाएको थिएँ होला, अनि खाजा चाहिँ बनाएर मेरो कर्तव्य हो नि त, म अब श्रीमान हो नि त, उहाँ त ड्युटीमा जानुपर्छ नि त, खाजा बनाएर मैले पठाइदिएको थिएँ कि उहाँ पुगेपछि चाहिँ त्यो खाजा देखेपछि झन् माया गर्नुभएको मलाई, एउटा कुरा फोन गर्नुभएको थियो होइन।
कर्तव्य, उसले कर्तव्य भन्नाले
ओहो।
अनि
उसले के भन्छ उयो गरे एउटा होइन, गर्नुपर्ने काम त्यो गरे क्या।
हजुर हजुर, किनभने म रिसाएको, मलाई रिस उठ्यो, चित्त बुझेन भने मैले उहाँलाई के नदिने, मैले रिस उठेको छ भनेर त होइन नि त, मेरो कर्तव्य त म पुरा गर्नुपर्छ नि।
नपठाउने होइन नि त। हजुर।
त्यो भएर मैले त्यो कर्तव्य पुरा गर्छु, मैले सधैँ गर्छु, मैले सधैँ यस्तो मेरो कामहरू मैले उहाँले गर्नुपर्ने इज्जतहरू उहाँले गर्नुपर्ने सबै खानपिनमा सबै मैले धेरै कुरामा म विचार पुऱ्याउँछु।
त्यसो गरेपछि झन् माया के अरे हाम्रो मामाले होइन, ओहो नदेखाउनु मात्रै भएको रहेछ, माया त रहेछ नि भन्ने एउटा हुन्छ नि त
हजुर। अब हामी एकछिन
त्यस्तो हुन्छ,
होइन?
फाल्टो हुँदाखेरि पनि अबको बेलामा हामी पाएको भएको उमेर हो नि त हाम्रो, त्यसले त्यो भएको भएर पनि हामी सन्च बिसन्च अहिले कस्तो छ कस्तो के छ भन्ने भनाभन गरिबस्छौँ। किनभने म एक दिन टाढा गएँ भने, अब जस्तै पाइप तान्न टाढा गएँ, उहाँलाई उहाँ घरमै छोडेँ भने मैले उहाँलाई दिनमा 2 पटक जति त म फोन गर्नुपर्छ।
फोन गर्नुहुन्छ। हजुर।
त्यो भएपछि म ढुक्कै पनि भएँ नि त। त्यस्तो आफ्नो कर्तव्यमा पन्सेनौँ भने सबै कुरा ठिक हुन्छ, सबै ठिक हुन्छ।
राम्रो हुन्छ त्यो चाहिँ होइन।
अस्ति एउटा कुरा भन्दै हुन्थ्यो माइजूले, यो कुरा चाहिँ भनौँ कि
के भन्नु भन्थ्यो, के हो, के भन्नु
भन्नु त,
नभनौँ
हुँदै थियो, भन्नु नि भन्नु।
भन्नु त।
होइन, के अरे बजार जानुभयो भने मामाले केही न केही किनिदिनुहुन्छ, तिमीलाई यो राम्रो हुन्छ भनेर भन्नुहुन्छ भन्ने जस्तो कुरा गर्दै हुन्थ्यो। हामी दिदीबहिनीसँग त म धेरै क्लोज छु नि त होइन?
अँ
उहाँले के के किन्नु मन पराउनुहुन्छ यसरी के के भन्छ त्यो चुरी धागोहरू त्यस्तो चिजहरू चाचा चुचु भन्नुहुन्छ उहाँले, उहाँको भाषामा चाचा चुचुहरू किन्दैनौ भन्नुहुन्छ मलाई।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अँ,
त्यो पनि मलाई मेरो लागि माया, मलाई मनपर्छ पनि त्यस्तो भनेको पनि होइन।
माया।
मलाई एकदमै मैले पाउनुपर्ने, मलाई हुनुपर्ने नै श्रीमान पाएको छु मैले।
पाउनु भएको छ। अनि श्रमदान जाँदा पनि होइन लिपस्टिक पनि हालिदिनु भएको छ भनेर
हजुर। आइना लिपिस होइन, आइना, आइना, सानो आइना।
आइना, ए आइना, ए आइना। हजुर, ए हजुर हजुर।
लिपस्टिक त्यो खानेकुरा खाएपछि त बिग्रिन्छ नि त, त्यो भएर आइना सिबिसी र आइना चाहिँ झोलामा लगाइदिनु भएको त।
हजुर। ए हजुर, हजुरले चाहिँ बिर्सिनु भएको, हजुरले चाहिँ बिर्सिनु भएको।
यो चाहिँ भर्खरैको कुरा है। होइन, बिर्सेको त छुइनँ, बिर्सिँदिनँ नि म।
ए होइन, हजुरले चाहिँ त्यो ऐनाहरू चाहिँ लानु हुँदैन थियो प्रायः।
होइन, म लान्न नि, म त्यस्तो खालको त्यो फेरि म त्यस्तो त्यो भिडियोहरू यस्तो फोटोहरू पनि फोटो खिच्ने ओर्ने गरिराख्दिनँ।
ए हजुर।
मेरो चाहिँ आफ्नो आफ्नो नेचर हुन्छ होइन, आफ्नो बानी। र त्यस्तो सिङ्गारको कुरा पनि म त्यस्तो गर्दिनँ नि त फेरि।
गर्नु न, तर पनि होइन।
तर उहाँले चाहिँ हामी बजार जाँदाखेरि पनि चाचा चुचुहरू किन्दैनौ पनि भन्नुहुन्छ, मन पराउनुहुन्छ
चाचा चुचु भनेको चाहिँ के हो भने अब
हजुर।
त्यो चुरी धागोहरू यस्तोहरू।
छोरी मान्छेले त चुरी होइन, अब त्यस्तै चिम्टी त्यस्तो हुन्छ नि त होइन।
चिम्टी। हजुर
अनि केही अब त्यो अहिले त अब कस्मेटिक एकदमै फालाफल बजारैभरि पाउँछ होइन, त्यो कस्मेटिकहरू के मन पराउँछ।
हजुर।
फेरि छोरी मान्छेलाई अब यतिको उमेर भइसकेपछि तपाईँहरू त अब भर्खरको हुनुहुन्छ नि अहिले, तर भर्खरको भएपछि अलिक अब ऊ चाहिँ अब पुरानो भएको हुनाले अलिअलि उनीहरूलाई चाहिँ चन्छ होइन जस्तो
हजुर।
लाउनु पर्दो रहेछ
लाग्छ क्या मलाई,
हजुर हजुर।
भन्नुहुन्छ।
ओहो।
चन्छ जस्तो लाग्छ अब, किनभने त्यो लगाइराखेको। अनि अब तपाईँहरू जस्तो उमेरको मान्छे त त्यो नलगाइ पनि त्यतिकै पनि राम्रै हुन्छ होइन, त्यसो र चाहिँ पहिलाको होइन उमेरमा त्यसै राम्रो हुन्छ नि त।
पहिलाको बेलामा होइन, सानो बेलामा त्यसै राम्रो हुन्छ। मलाई पल्टनदेखि नै पठाउनुहुन्थ्यो।
तर उमेर चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको उमेरसँग घमण्ड गर्नुहुन्न है फेरि।
हजुर।
15 वर्ष मात्रै हो तपाईँको पक्क लाली जोबन जान्छ कि हजुर भनेर भन्दैन,
एउटा गीत गाउनु न त्यो लु गाउनु त, गाउनु
ओहो, गीत पनि आउँदैछ लु, यति गीत गाउनु त लु, माइजू गाउनु त लु,
त्यस्तै।
ल गाउनु।
माइजूले भन्नु।
लाली जोबन त 15 वर्ष मात्रै हो, ठ्याक्कै 15 वर्षदेखि लिएर 30 वर्षभित्रमा तपाईँहरूको अब लाली जोबन चाहिँ भइसकेको हुन्छ।
हजुर।
तर त्यसले गर्दा श्रृङ्गारमा चाहिँ ध्यान दिनुपर्छ।
हजुर हजुर। ध्यान दिनुपर्छ। ओहो ओहो, भनेपछि माइजूको रिक्वेस्ट गर्नुभयो, माइजूले रिक्वेस्ट गर्नुभएको छ, मामाले एउटा गीत गाइदिनु पर्यो।
त्यस्तो हो क्या। गीत
लाली जवानको गाउनुहोस् त, लाली जवान जान्छ कि भनेर।
त्यो होइन, लाली जोबन जान्छ कि हजुर के अरे भन्ने छ त्यो होइन, मैले त्यो भाका मात्रै भनेको, गीत चाहिँ अब अर्को अलिकति प्रिपेयर भएर गाउनुपर्छ गीत चाहिँ होइन।
हजुर। ए ए अँ अँ
त्यसले त्यस्तै हो होइन। अनि अलिकति उसलाई चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ मान्यता चाहिँ के हो भनेदेखि छोरी मान्छेलाई चाहिँ एक्स्ट्रा अधिकार के अरे एक्स्ट्रा संवेदनशील हुनुपर्छ क्या छोरी मान्छेप्रति।
तर
किनभने छोरी मान्छे हामी जस्तो होइन, हामी छोरा मान्छे जस्तो होइन, जिम्मेवारी लिएर आएको हुन्छ छोरी मान्छेले होइन, ईश्वरले नै जिम्मेवारी दिएर पठाएको हुन्छ। अनि संवेदनशीलको दृष्टिमा चाहिँ अग्रपङ्क्तिमा राख्नुपर्छ क्या छोरी मान्छेलाई, त्यस्तो मान्यता भएको। अब उसले भनिहाल्यो नि होइन, म केयर गर्छु भन्नुभयो, मैले पनि त्यस्तो नै, त्योभन्दा मैले चाहिँ एक्स्ट्रा चाहिँ छोरी मान्छेलाई केयर गर्नुपर्छ हामीले भन्ने चाहिँ मलाई लाग्छ क्या त्यो चाहिँ।
अँ
अनि सत्य पनि हो। अब छोरा मान्छेमा जति जिम्मेवार, छोरी मान्छेमा जति जिम्मेवार हुन्छ नि, त्यति जिम्मेवार चाहिँ तपाईँको छोरा मान्छेमा हुँदैन।
हुँदैन।
त्यो छोरा मान्छेसँग जिम्मेवारै हुँदैन, त्यो एउटा नेचर नै, त्यो एउटा ईश्वरले नै त्यस्तो बनाएको क्या। अनि त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो हो। र म चाहिँ एक्स्ट्रा रेस्पेक्ट गर्छु क्या छोरी मान्छेलाई, रेस्पेक्ट मात्रै होइन, एक्स्ट्रा रेस्पेक्ट
होइन, मलाई मात्रै पनि होइन, उहाँले चाहिँ छोरी मान्छेहरू एकदमै छोरी मान्छे भन्ने बित्तिकै उहाँले धेरै इज्जत
होइन, जिम्मेवारी लिएर
इज्जत गर्नुहुन्छ।
गर्नुहुन्छ।
हजुर।
धेरै इज्जत, एकदमै धेरै इज्जत गर्नुहुन्छ, माया गर्नुहुन्छ। अब उहाँ छोरी मान्छेले कति दुःख गर्नुहुन्छ, अब बच्चाहरू हुन्छ होइन, एकदमै।
जिम्मेवारी नै फरक छ नि त, कति धेरै जिम्मेवारीको साथमा हुन्छ। अब त
घर परिवारमा पनि यसरी नै भन्नुहुन्थ्यो, घरमा घरको परिवारमा पनि सबै परिवारभरमा उहाँ नै हो एकदमै के भन्छ त्यो बेलामा त गाउँघरमा जिम्मेवारी उठाउने, घरको जिम्मेवारी लिने उहाँ नै हो, उहाँले नै गर्नुहुन्थ्यो।
जिम्मेवारी फिल गर्ने भनौँ न, हो नि, त्यस्तो त्यस्तो गर्नुपर्छ। त्यो भएर चाहिँ म छोरी मान्छेहरू सानोदेखि नै ठुलो मान्छेसम्म नै एक्स्ट्रा चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या, आदर गर्नुपर्छ क्या छोरी मान्छेलाई चाहिँ।
अन्त
त्यो हो मेरो चाहिँ भनाइ। त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै हो, हामी चाहिँ अब त्यसरी नै अहिले हाम्रो चलिरहेछ होइन।
एकदमै हजुर, त्यही त चलिरहेछ होइन।
र अनि हामी खुसी खुसी
अब कुरा गरौँ भने त कहिल्यै सकिँदैन होइन।
अब तपाईँहरूको एउटा भनौँ न छोटो मिठो यहाँ ठ्याक्क भेट हुँदाखेरि चाहिँ अब तपाईँहरूको कसरी भेट भयो, कसरी प्रेम कसरी त्यो हुन्छ, पहिलाको जमानामा के थियो भन्ने विषयमा हामी कुरा गऱ्यौँ।
त्यसै गरी
आज चाहिँ विशेष गरेर हामी श्रम संस्कृति पार्कभित्र आएको यो हाम्रो के गार्डन भन्छ तपाईँहरूको?
यो चाहिँ हाम्रो ग्रिनरी सोकेस, ग्रिनरी
सोकेस, ग्रिनरी सोकेस होइन?
सोकेस पनि
सोकेस
हजुर
भनिन्छ होइन।
हामीले चाहिँ भन्छौँ अहिले यसलाई चाहिँ
हजुर,
भन्नुहुन्छ
हो।
अन्नपूर्ण क्षेत्रभित्रको।
होइन, अन्नपूर्ण क्षेत्रभित्रको।
यो चाहिँ संस्कृति श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र तल्लो भाग हो यो, माथिल्लो भाग माथि छ नि फेरि अर्को अन्नपूर्ण क्षेत्र।
हजुर, हो, तल्लो भाग हो। हजुर, हो, एकदमै हो।
हजुर
र आज चाहिँ हामीले यो के अरे भनौँ न यसको कसरी काम गर्नुभयो, कसरी सुरु भयो, यस विषय कुरा गरेनौँ। आज चाहिँ स्पेसल तपाईँहरूको प्रेम कथामा जोडेर दिन पनि उस्तै, मौसम पनि होइन, त्यस्तै कुराहरू पनि फुरियो होइन।
हजुर, आज अलिकति रमाइलो दिन, मौसम भएको भएर होला। हजुर, फुर्यो।
हजुर।
अनि कुरा गर्दै गर्दाखेरि अब त्यस्तै कुराहरू आयो। मामा के छ त, एउटा गीत चाहिँ जस्तो भए पनि गीत गाइदिनु सक्नुहुन्छ हाम्रो माइजूलाई?
एउटा गीत गाउनुहोस्, के भन्छ यो मलाई मनपर्ने गीत होइन, गाउनु पर्यो।
हजुर हजुर, हजुरलाई मनपर्ने गीत माइजूले रिक्वेस्ट गर्नु पर्यो अब।
यो गोपाल ए नारायण गोपालको गीत गाउनु त लु, त्यो के भन्छ मलाई साह्रै मनपर्छ।
कस्तो
पहिले पनि मैले त्यो के भन्छ बिएबिएसमा पनि मैले रिक्वेस्ट गरेको थिएँ त्यो गीत। लु सम्झना छ तपाईँलाई नारायण गोपालको?
रिक्वेस्ट गरेको थियो उसले, म पल्टनमा हुँदाखेरि
मैले हजुर, मैले उहाँको
ए
उसले रिक्वेस्ट गर्नु पाउँथ्यो क्या।
लागि मैले फोन ए के अरे
अब त्यसलाई चाहिँ के भन्छ नि, त्यो गीत चाहिँ माग्ने क्या, माग्ने गीत।
गीत मागिदिएको थिएँ मैले। याद छ तपाईँलाई त्यो गीत
त्यो गीत त के पो थियो मलाई याद भएन।
नारायण गोपालको?
झरीको पात होइन होइन, ए दुईवटा फुल त,
होइन, त्यो दुईवटा फुल, त्यही हो, दुईवटा फुल।
लु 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 त, ओ
दुईटा फुल देउरालीमा
फुल देउरालीमा सँगै जस्तो लाग्छ,
साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ,
तै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ,
दुईटा फुल देउरालीमा।
फुल देउरालीमा
वाउ
सम्झे सम्झे जस्तो लाग्छ, बिर्से बिर्से जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ,
जस्तो जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ,
दुईटा फुल देउरालीमा।
फुल देउरालीमा।
वाउ, कस्तो राम्रो। भनेपछि हाम्रो माइजूलाई साह्रै मनपर्ने गीत।
यो हो, यो उसलाई मनपर्ने, मलाई मागिदिएको थिएँ क्या
मलाई मनपर्ने गीत मैले उहाँ पल्टनमा हुँदाखेरि मैले बिएबीएस यस्तै गीत मागेर त्यस्तो कार्यक्रमहरू चलाउनुहुन्छ नि त काठमाडौँमा।
पछिबाट चाहिँ क्या। त्यो चाहिँ पहिले त त्यो पनि कहाँ थियो र, पछिबाट चाहिँ फोनबाट गीत
मैले चाहिँ यो गीतहरू मागिदिएको थिएँ।
ए
माग्नुपर्ने स्टेसनमा, स्टेसनले चाहिँ बजाइदिने क्या,
हजुर, बजाइदिनु पर्ने त्यस्तो
ए ए ए हजुर हजुर,
त्यस्तो थियो। अनि
फेसिलिटी अलिकति दिएको।
ए हजुर,
त्यसरी उहाँ पल्टन परदेशमा हुनेहरूलाई श्रीमतीहरूले त्यस्तो मौका पनि दिनुहुन्थ्यो।
हजुर हजुर, ओहो,
त्यस्तो त्यो चाहिँ यहीँ रेकर्ड गरिदिन्थ्यो त्यति बेला।
त्यतिखेर मैले चाहिँ यो
पछिबाट अलिक
ए हजुर,
गीत मागेको थिएँ होइन।
फेसिलिटी दिएको हो क्या त्यो चाहिँ। त्यो दिँदाखेरि चाहिँ त्यो नभए त त्यो फोनमा त त्यति बेला भर्खर फोन आएको थियो क्या, अब यो ल्यान्डलाइन, त्यसमा त पैसा लाग्थ्यो नि त, तर त्यो चाहिँ फ्रीमा उनीहरूले गरिदिन्थ्यो क्या।
हजुर, ओहो,
कार्यक्रमै चलाउनु भएको थियो त्यतिखेर।
ए हजुर हजुर, ओहो,
त्यस्तो हो। अनि हो त्यो गीत मगाइदिएको थिएँ, त्यो सम्झाउनुहुन्छ श्रीमतीले।
त्यो सम्झना हुन्छ है घरिघरि। ओहो, पछि हजुरलाई पनि गीत गाउन आउँछ?
त्यो मेरो श्रीमती
मलाई चाहिँ आउँदैन, त्यस्तो आउँदैन।
आउँदैन। नाच्नु चाहिँ खुब नाच्नुहुन्छ, पछिल्लो समय
मलाई नाच्न पनि यही श्रमदानले नै सिकाएको हो।
सिकाउनु भयो, नाचिन्थ्यो।
पहिला त अलिअलि नाचिन्थ्यो, त्यसरी नाचिँदैन नि अब।
पहिले नाच्थ्यौँ, पहिले नाच्थ्यौँ।
अलिअलि पल्टन घरमा अलिअलि नाचिन्थ्यो।
यो पल्टन घरतिर जाने
मेन चाहिँ हामी पश्चिमी गीतमा हामी अलिक मन पराउँछौँ,
बेसरी मन पराउनुहुन्छ दोहोरी गीत,
हजुर हजुर, ए हजुर हजुर,
रुचाउँछौँ। हामी
लोकदोहोरी क्या।
लोकदोहोरी,
दोहोरीहरूमा पनि हामी पल्टनमा पनि धेरै जसो पश्चिमकै साथीहरू पनि धेरै जसो हुन्छन् होइन। उहाँहरूले दोहोरीमा दोहोरी साह्रै गाउने, त्यही भएर त्यो पनि मन पराउँछौँ हामी चाहिँ।
लोकदोहोरी चाहिँ
लोकदोहोरी चाहिँ मनपर्छ हामीलाई।
लोकदोहोरी ठ्याक्कै याद भएको लोकदोहोरी कुन छ हजुरलाई?
तिते करेली होला नि।
तिते करेली, तिते करेली। मेरो साथीहरू यतिखेर युकेमा हुनुहुन्छ होइन।
हजुर हजुर
एकजना भावनाको आमा भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले चाहिँ साह्रै मनपर्ने त्यो तिते करेली गीत।
हजुर,
तिते करेली गीत लगाइदिनु पर्ने, उहाँ नाच्नु थालिहाल्नुहुन्थ्यो।
तिते करेली के अरे? हजुर, मुखै तितो,
हामी पनि नाच्थ्यौँ मुखै तितो बना,
हामी पनि नाच्थ्यौँ।
ओहो, मुखै तितो बनायो
मुखै तितो बना, मुखै तितो बनायो तिते करेलीले, मलाई
बनायो तिते करेलीले मलाई
मलाई लट्ठै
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 बनायो
बनायो
बनायो झिमझिम
झिमझिम
झुमझुम परेलीले।
परेलीले।
परेलीले। वाउ,
त्यस्तो क्या
यो चाहिँ एकदमै एकजना मेरो
ओहो, यो चाहिँ
चलेको गीत हो त्यो चाहिँ।
चलेको गीत।
चलेको गीत पनि हो त्यो।
यसमा चाहिँ
त्यसपछि अरू केही छ?
त्यो त सम्झिनु पर्छ।
सम्झिनु पर्छ।
त्यो हामीलाई दोहोरी चाहिँ धेरै दोहोरीहरू चाहिँ मनपर्छ र अलिकति मनमा आएको यो तितेकरेली चाहिँ धेरै चलेको पनि भएको भएर होइन। त्यो तितेकरेली गीत आउने बित्तिकै त्यो दिदी चाहिँ एकदमै मन पराउने, नाच्नुहुने, त्यो भएर हामी पनि उहाँ सँगसँगै नाच्थ्यौँ अनि रमाइलो।
रमाइलो।
हजुर
भनेपछि अहिले पछिल्लो समय चाहिँ जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको होइन परिकल्पना भनौँ, उहाँको अभियानमा हामी लागिरहँदाखेरि हिँडिरहँदाखेरि अलिकति के कुनै पनि म्युजिक बजेको सुन्नु हुँदैन, दिदीबहिनीहरू नाचिहाल्नुहुन्छ।
हजुर हजुर। अहिले हामी म्युजिकमै पनि अब ताल मिलाउन सक्ने भएको छौँ।
अहिले चाहिँ हजुर ताल सक्ने भइसक्नुभयो।
हजुर, ताल नभए ताल बिताल हुन्छ नि त होइन,
ढुङ्गा भने ढुङ्गामाथि होइन,
हजुर हजुर।
त्यत्तिकै नाच्नुभन्दा त अब फाल्टै कुरा होइन, तर ताल पनि आयो, आउँछ, कुन गीतमा कुन ताल दिने होइन त्यो पनि आउँछ। अब चाहिँ कुन नाच नाच्ने होइन त्यो आउँछ।
कुन नाच नाच्ने भन्ने
कसरी हातहरू मिलाउने होइन?
हजुर, आउँछ त्यस्तो
ओहो।
त्यो चाहिँ अर्ग्यानिक एकदम, कुनै त्यो टिचिङ गरेर बनाउने होइन कि अर्ग्यानिक
चाहिँ। त्यति मात्रै होइन, यो नाच्नु गाउनुको ठाउँ छँदैछ। यो हर्क साम्पाङ मेयर आइसकेपछिको कुरा हो, नआइकन म योभन्दा 50 सालदेखि म धरान बसेको होइन, त्यतिखेरदेखि नै म सरसफाइ अभियान एकदमै मनपर्ने, म धेरै सरसफाइ गर्ने।
अभियान त सर
म यो 16 नम्बर एरियामा नै म बसेको हामी होइन, त्यो एरियामा म लगभग प्रायः जसोले चिन्नु पनि हुन्छ।
हिस्टोरी छ उसको त, हिस्टोरी।
त्यसले गर्दा भएको भएर मैले त्यति सरसफाइमा चाहिँ एकदमै मन लाग्ने, त्यो प्लास्टिकहरू टिप्ने, बाटो सफा गर्ने मैले गर्थेँ। मैले सर्लक्कै मैले कति वर्षपछि यसरी यस्तो सरसफाइ गर्ने मेयर पाउँदा मलाई एकदमै काम गर्नु, सरसफाइको बारेमा काम गर्नु पाउँदा खुसी लागेको छ।
53-54 सालतिर चाहिँ अब त्यो एउटा इतिहासको कुरा आयो होइन। अब यो त्यहीँ रमाइलो, त्यहीँ हाँसो ठट्टा होइन, त्यही पनि साँचो कुरो पनि होइन।
आयो हजुर।
त्यो चाहिँ 53 सालतिर चाहिँ उसलाई चाहिँ के गर्थ्यो भने त्यहाँ गाउँको केटाकेटीहरूले प्लास्टिक, त्यति बेला कस्तो थियो भने कालो प्लास्टिक बेसरी चल्ने होइन। अनि तपाईँको त्यो यसरी बारीतिर गयो भने त्यो कालो प्लास्टिक चाहिँ यस्तो झारमा अल्झिराखेको क्या पुरै होइन कि। अनि त्यो कालो प्लास्टिकहरू टिप्नु भनेर चाहिँ उसले अभियानै चलाउँथ्यो क्या, जस्तो अभियान जस्तै भनौँ न अब
ए
अभियान
होइन,
ओहो, हजुर,
जस्तो
सबैलाई चाहिँ
ओहो।
पहिला हजुर कति वर्ष अगाडि, तर
अब हायर गएर होइन त्यो गर्ने। अनि त्यहाँदेखि त्यो टिप्ने मान्छेलाई चाहिँ यसो अलिअलि चक्लेटहरू केटाकेटीलाई दिने, अनि कालो प्लास्टिकहरू टिपेर बोरामा लिएर उसलाई बुझाइदिने केटाकेटीले चक्लेट खाने भनेर त्यस्तो गरेको होइन, त्यस्तो गर्ने उसले।
हजुर केटाकेटीले त्यस्तो गरेको म पहिल्यै गरेको। त्यो भएर यति धेरै वर्षपछि पनि यस्तै सोचे जस्तै मेयर पायौँ होइन, सोचे जस्तै हामीलाई मेयर डेमो देखाउने मेयर पाएको छौँ।
अनि अहिले आएर चाहिँ सरसफाइमा होइन
अनि त्यो भएर म चाहिँ एकदमै सरसफाइमा चाहिँ म अघि सर्छु।
अहिले खुसीको कुरो छ होइन।
हामी बिहिबारको आज बिहान पनि हामी गरियो, अब बेलुका पनि हामी भानुचोकमा जान्छौँ।
गरियो, भान्चोकमा जान्छौँ,
हामी बिहिबार चाहिँ हामी बिहान पनि बेलुका पनि हामी गर्छौँ।
गर्छौँ,
भानु चोकमा मात्रै होइन, घन्टाघर के भन्छ टावर क्लब
जस एरियामा, त्यो एरिया
ए
घन्टाघरमा पनि
मतलब
घन्टाघरमा पनि।
घन्टाघर छ, भानु चोक छ, यता चाहिँ ट्याक्सी स्टेसन अनि बस स्टेसन, चारवटा चाहिँ त्यहाँ चाहिँ हामी सरसफाइ गर्छौँ त्यो एरियामा, त्यो धरानको एकदम बजारको मेन बजारमा क्या त्यो चाहिँ।
त्यो एरिया सबै हजुर
त्यही त, अब हजुरहरू त अब लाउरे परिवार, लाउरे फ्यामिलीबाट पनि आउनुभएको होइन, काम गर्नका लागि अलिकति तपाईँहरूलाई आवश्यक पनि थिएन, जरुरी पनि थिएन।
हजुर,
सुरुदेखि नै तपाईँहरूलाई ठ्याक्कै कहाँ भेटेको त्यो हाम्रो श्रमदान ट्याङ्कीको मुनि त्यो भित्तामा फुल रोप्दै के के गर्दै हुनु, त्यहाँदेखि देखेको लागिरहनु भएको छ, लागिरहनु भएको छ। जरुरत त केही पनि थिएन, तर पनि किन यति धेरै लागिरहनु भयो?
यो त पहिलो नम्बरमा त एक्सर्साइज हो।
हजुर।
दोस्रो कुरो हामीले हाम्रो धरानलाई होइन चाहिँ दिने होइन, केही हाम्रो इन्भेस्ट गर्ने होइन।
एक्सर्साइज हो।
इन्भेस्ट गर्ने भनेको चाहिँ हाम्रो चाहिँ केही लगानी गर्नु पऱ्यो नि त, इन्भेस्ट।
पारदर्शी छ नि त, पारदर्शी मेयर आयो नि त, त्यो भएको भएर
अनि त्यहाँबाट चाहिँ मेरो आएपछि है फेरि अरूलाई त दिने हो भने त उनीहरूले नै हाम्रो इन्भेस्टहरू लान्थ्यो कि के गर्थ्यो होइन, तर यो त जनतालाई दिने भयो नि त।
लान्थ्यो के गर्थ्यो
अनि अब मेयर त हामीले साँच्चै भनौँ भने अब यतिको मेयर र यतिको शक्तिशाली आउँदैन नै मैले भनिरहेको छु होइन।
हजुर।
अब त्यो त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो मेयरलाई चाहिँ सपोर्ट, मेयरद्वारा क्या, मेयरद्वारा चाहिँ हामीले धरानलाई, हाम्रो फ्युचरलाई, हाम्रो समाजलाई देखाउनु पर्ने कुरो होइन, अनि कसो दिनुपर्छ भन्ने कुरोहरू हामीले दिएको चाहिँ इन्भेस्ट गरेको कुरोहरू खेर नजाने होइन, वेस्ट नहुने, त्यस्तो भएको हुनाले हामीले चाहिँ लगानी गरेको क्या यो चाहिँ। अनि पहिलो एक्सर्साइज, दोस्रो लगानी होइन, त्यहाँदेखि के अरे एक्सर्साइज भएपछि स्वास्थ्य भइहाल्यो होइन।
स्वास्थ्यलाई पनि राम्रो भयो, स्वास्थ्य भइहाल्यो।
त्यहाँदेखि फेरि यो चाहिँ एकदमै राम्रो वातावरणको ठाउँ पऱ्यो क्या यो चाहिँ। यहाँ हामी अब डेली यहाँ आउँदाखेरि चाहिँ अब स्वास्थ्यलाई चाहिँ त्यसै राम्रो हुने, अनि काम गर्दा झन् एक्सर्साइज हुने भयो, अनि लगानी भयो।
होइन। अनि सबै जनताले देखे, त्यो भएर हामी चाहिँ लागिराख्ने।
यहाँ अब चिटिक्कै पनि भयो भन्नुपर्छ होइन, अलिकति कुरा पनि बढाइहाल्नु भनेर पनि बढाएको त होइन, त चिटिक्कै पनि भयो होइन, च्याट्टै राम्रो पनि भयो।
अनि त्यो त अब यो त यो हाम्रो एउटा सानो राम्रो पनि भयो होइन, त्यो भएर चाहिँ हामी लागिरहेको छौँ। अब तपाईँले हामीलाई कहाँ देख्नुभयो भन्ने कुरो चाहिँ त्यो हामीले चाहिँ पत्ता लगाउन सकेनौँ होइन।
म चाहिँ तपाईँले चाहिँ म पहिलो पाइप तान्दाखेरिदेखि देखेको,
चाहिँ चिनेको मात्रै त्यति बेला हुनु
ए हजुर, कोकाको ओहो
कोकाको
नि, उहाँ चाहिँ पहिल्यैदेखि नै हुनुहुन्थ्यो
अह।
पहिलो पाइप तान्दादेखि देखेको, त्यतिखेरदेखि अलिअलि याद भएको मलाई चाहिँ होइन आफ्नो आँखामा।
नि। अनि हो याद भएको।
अनि पछि त अब सँगै अब अहिले त हामी त एउटै घरको जस्तो पनि
पहिलो पाइप भनेको अब 2 वर्ष,
ओहो
जस्तो लाग्छ मलाई।
अहिले त अब सबै धेरै परिवार एकै ठाउँ
एकदमै ग्लोबल फ्यामिली बनिसकेको
हजुर
ग्लोबल ग्लोबलै फ्यामिली भइसक्यौँ अब त।
छ होइन।
त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले लगाउने चाहिँ त्यो सोचाइ हाम्रो चाहिँ, हाम्रो बुझाइ होइन, सोचाइ होइन, हाम्रो बुझाइ चाहिँ त्यो छ क्या। हामीले चाहिँ यहाँ लागिरहनुको कारण चाहिँ त्यो छ क्या, त्यस्तो।
ओहो, त्यही त एकदमै मामाहरू अन्तमा पनि छौँ। अहिले मेयर हर्क साम्पाङज्यूले अब जुन अभियान चालिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यो कामले चाहिँ कतिपयले चाहिँ खोलामा पार्क बनायो पनि भन्नुभयो होइन, के हुन्छ पनि भनेर भन्नुभयो।
हजुर
कतिपयले चाहिँ अब भनौँ न जहिले ढुङ्गा बोकेर के अरे के हुन्छ भन्नुभयो कतिपयले,
हजुर हजुर, अहिले नै पनि त भनिरहेछ नि त, भनिरहेछ।
अहिले पनि भनिरहनु भएको छ। हाम्रो एक गतेको उदाहरण हामीले देख्न सक्छौँ होइन।
हजुर हजुर
तर मेयर साहबले चाहिँ किन एउटा भनौँ न पार्टी त्यसरी सङ्गठन गठन तयार नगरेको भन्ने क्वेसनहरू पनि उठिरहेको थिए होइन।
हजुर हजुर,
ठ्याक्कै त्यो भनिरहँदाखेरि अहिले ठ्याक्कै मेयर साहबले भनौँ न लाहुरेहरूलाई सुरु अब भारतीय सैनिकबाट सुरु गर्नुभएको छ, सङ्गठित गर्दै हुनुहुन्छ।
हो हजुर। यो
अब यसले चाहिँ के सङ्केत दिन्छ होला मामा?
सङ्केत त अब कस्तो भनेदेखि हाम्रो मेयर सरले चाहिँ राम्रो गरी बुझ्नु भएकोमा पहिलो नम्बर धेरै धेरै धन्यवाद
हजुर।
हजुर धन्यवाद।
हाम्रो तर्फबाट होइन। जति पनि म लगायत हाम्रो ग्लोबलमा रहनुभएका जति पनि हाम्रो जुन के भन्छ यो सेनामा काम गरेर चाहिँ रिटायर हुनुभएको र गरिरहनुभएका सबैको तर्फबाट धन्यवाद।
भोपुहरू।
किनभने सेनामा काम गर्ने मान्छेहरूले चाहिँ के हुन्छ भने निश्चल हुन्छ क्या। जस्तो मेयर अहिले निश्चल हुनुहुन्छ नि, त्यसले गर्दाखेरि अरूले त बुझ्ने कुरै भएन, तर मेयर सरलाई पनि अहिलेसम्म लाग्यो क्या सपोर्ट। अब हेर्नुहोस्, यो श्रमदान ट्याङ्की बनाउँदाखेरि पनि के भन्छ युकेबाट भुपू सैनिकहरू नै लागेर चाहिँ यहाँनिर चाहिँ पहिलो नम्बरमा होइन। किनभने अरूले पनि गर्नुभयो, यहाँबाट पनि गर्नुभयो होइन, अरूले गरेन भन्ने कुरो होइन।
अरूले गरेन भनेको त होइन फेरि।
फेरि अरू पनि सङ्गठन उहाँहरूको आफ्नो आफ्नो ग्रुप ग्रुपबाट गरिराख्नु भएको छ क्या, तर पनि उहाँहरूले पहिले गरेर त्यहाँनिर धेरै हेरिराख्नु भएको छ कि तपाईँको यो सेनामा त मान्छे पो बनाएको हुन्छ त, यस्तो हुन्छ क्या मान्छे होइन।
गर्नु भएको छ। है हजुर।
अब यस्तो तलको मान्छेलाई तलकोलाई तानेर यहाँ ल्याउँछ, नमस्कार, यहाँ यसरी यसरी यस्तो हुन्छ मान्छे होइन। अब यो तलको मान्छेलाई तानेर यहाँ ल्याउँछ होइन। अब यहाँ माथि ल्याउन सकेन भने उसले के गर्छ थाहा छ, यहाँनिर ल्याइपुऱ्याउँछ, यसलाई थिचेर चाहिँ तल लान्छ क्या
ए हे हो हो।
सेनालाई। यो याद राख्नु चाहिँ यस्तो हुन्छ कि मान्छे यस्तो छौँ नि त, हामी हुन्छौँ नि, हाम्रो चाहिँ एउटा बानी बेहोरा, हाम्रो एउटा ब्याकग्राउन्ड होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। यस्तो गरेर यसलाई तल ठेलेर चाहिँ बराबर बनाइदिएको हुन्छ क्या।
हो
त्यो भएर चाहिँ सेना त्यो चाहिँ कुरो चाहिँ हाम्रो मेयर सरले बुझ्नु भएकोमा चाहिँ एकदम खुसी छ क्या।
खुसी हुनुहुन्छ तपाईँहरू।
अनि हो नि, सही कुरा हो क्या। अनि त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ के हुन्छ भने एउटा समाजको बारेमा उनीहरू क्लियर हुनुहुन्छ होइन, कुनै छली ढाँटी हुँदैन होइन, अनि लोभलाज हुँदैन।
लोभ लालच हुँदैन।
अनि उनीहरू चाहिँ अब के हो भनेदेखि पेन्सनहरू अलिअलि पनि आइराखेको पनि हुन्छ। अनि श्रमदानमा चाहिँ तपाईँको आइराख्नु भएको छ उहाँहरू होइन, उहाँले आउनु भनेपछि आउँछ। किन भन्नुहुन्छ नि, त्यो त मैले भने नि मान्छे बनाएको हुन्छ क्या। तलको मान्छे नजान्ने मान्छेलाई तानेर माथि ल्याउँछ, माथिको त्यो छुच्चा छट्टुहरू हुन्छ नि थिचेर चाहिँ तल बनाएर के हुन्छ बराबर
बराबर।
बराबर हुन्छ।
बराबर।
अहिले मेयर साहबले त्यही लागू गर्दै हुनुहुन्छ।
उहाँले पत्तो पाउनु भयो क्या त्यो कुरो।
ओहो हो।
त्यसले गर्दाखेरि अब इमान्दारिता भन्छ क्या, त्यो इमान्दारिता छैन भने नै त त्यसरी गर्छ नि त। अनि सेनामा त मान्छे बनाएको हुन्छ नि।
भनेपछि तपाईँहरू अगाडिदेखि नै हुनुहुन्थ्यो, जुन 60-40को विकासहरू लाउरे मामाहरूले नै गर्नुभएको थियो र अब त्यसलाई पनि अब अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूले नेतृत्व गरेर होइन, उहाँले तपाईँहरूलाई सङ्गठित गरेर धरानको विकासका लागि थप भनौँ न जोड्नु भएको छ, जोड्नु भएको छ, विकास अगाडि बढाउने।
हजुर विकासको बाटो हजुर अघि बढाउने हजुर उहाँको यो योजना र हामीलाई खुसी लागेको छ हजुर।
ओहो एकदमै हजुर खुसी लागेको छ।
अनि यहाँनिर त्योभन्दा पहिले पनि यहाँनिर 3वटा सङ्गठनहरू चाहिँ मिलेर चाहिँ गोर्खा चौतारी बनाउनु थाल्नुभयो।
मिलेर गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ अहिले होइन?
त्यहाँ पनि उहाँले चाहिँ अब अझै बुझ्नुभयो होला होइन, अझै बढी त्यस्तो हो क्या। त्यसले गर्दाखेरि एकदमै खुसी छ, एकदमै खुसीको कुरो। यो बनाउने भनेको नै तपाईँको यस्तै मान्छेहरूले बनाउँछन् क्या, किनभने अरू अरू त अब त्यस्तै हो, अब विरोधको कुरा त नगरौँ होइन, तानातान गरेर नै गर्ने नै दिँदैन क्या एउटाले अर्कोलाई।
उहाँले नगरौँ होइन।
अब यो सङ्गठन त मैले भनिहालेँ नि, एकदमै गलतलाई गलत, कुनै त्यहाँनिर ढाक छल पनि हुँदैन होइन, त्यस्तो त्यस्तो छ।
सहीलाई सही, गलतलाई गलत, हो छल छल हुँदैन एकदमै। हो हो।
त्यसले गर्दाखेरि उहाँले गर्नुभएको काम यो त एउटा महान काम, सही बाटोको एकदमै काम गर्नुभयो कि। लाउरेहरूलाई चाहिँ तपाईँको यो अहिले आडा दिनुहोस् त, आज बोलाउनु भएको थियो बिहान, लाउरेहरू आउनुहोस् है भनेर फेसबुकमा लेख्नु भएको थियो, ए इन्डियाकोहरू आउनुहोस् है भनेर त्यो गटट आएर एकैछिनमा सकिदियौँ साफसफाइ पनि।
हजुर। हजुर हो नि। हो हो।
एकै कम्ती धेरै आउनुभएको थियो त, त्यो पनि अझै यहाँ भएको मान्छेहरू कहाँ कहाँ उहाँहरूको त कति त अब आफ्नो काम हुन्छ नि त होइन, काम विशेष त कता कता।
0 पोइन्टदेखि सिंहधारासम्म।
हजुरले यसो भनिरहँदाखेरि कतिपय मान्छेले श्रमदानमा जति पनि हामीलाई पनि अब के अरे बोलाए पो जानु, हामीलाई के अरे आधिकारिक रूपमा पत्र आएन भन्ने खालको कुराहरू पनि थियो पहिला होइन। अहिले चाहिँ अब त्यस्तो कुरा नगरौँ, तर पनि अब स्ट्याटसको भरमा पनि हामीले काम गर्न चाहिँ सकिँदो रहेछ होइन मामा?
हजुर हजुर हजुर, स्ट्याटसको भरमा अहिलेको त समाचार पत्रै त्यही हो। अघि मैले भने नि तपाईँको पहिले त प्रेम पत्र लेखिन्थ्यो होइन, भनेदेखि अहिलेको जमाना भनेको त त्यही नै हो नि त, स्ट्याटसै हो नि त, त्यहाँभन्दा के त। अब त्यो स्ट्याटसै हेरेर काम हेरेर उसले चाहिँ बेठिक गर्यो भन्नु चाहिँ सक्ने, तर उसले स्ट्याटसमा चाहिँ आह्वान गर्दाखेरि आउनु नसक्ने भनेको त त्यो त विरोध हो नि,
विरोध, पुरै पुरै विरोध।
सिधै विरोध हो। स्ट्याटसै त्यही हेरेर चाहिँ त्यो यो काम गरेकोहरू हेरेर विरोध गर्न सक्नु र उहाँले आह्वान गरेको ठाउँमा नआउनु भनेको त अनि त्यो त के भन्ने त, त्यो विरोधै हो।
एकदमै। र होइन अब यो वर्ष समेत 3 साल भयो होला होइन, यहाँनिर पुरा हुन लाग्यो होइन, बोट बिरुवाहरू ओहो
3 साल चाहिँ पुरा हुन लाग्यो हजुर, हामी कन्टिन्यू लागेको छौँ।
अब 29 गते हुन्छ 3 वर्ष,
लागिरहनु भएको छ। 3 वर्ष
3 वर्ष त यो 29 वैशाखको 29मा
29 गते हजुर।
वैशाखको 29 गते ठ्याक्कै हुन्छ।
चण्डी पुनेको दिनमा ठ्याक्कै 3 वर्ष।
ओहो होइन 3 वर्षमा हेर्नु त यो बगर कस्तो बनेको छ हेर्नु त यहाँनिर।
हामीलाई पनि चाहिँ तपाईँको यो थिएन क्या, यस्तो चाहिँ म सोचेकै थिएन क्या आफैले पनि।
आमामा हजुर सोच्नु भएको छैन।
यहाँको फोटो तपाईँहरूलाई हामी देखाइदिन्छौँ होइन, तपाईँहरूलाई पहिले सुरुमा उराठ लाग्दो गरेर पानी लगाइबस्नुहुन्थ्यो विष्णुले होइन।
सुरुको फोटो छ।
हजुर हजुर एकदमै। अहिले लिची फल्न थालिसकेको, लिची फुलेर
ए लिची फलेको आमक त कति 2
लिची
फल्नु खाइहाल्यो, आँप खाइहाल्यो होइन।
वर्षै खाइहाल्यौँ हामी।
आँप खाइयो,
हजुर
यसपालिदेखि त लिची पनि फल्न थाल्यो, छक्क परेँ म।
लिची यो
त्यहाँनिर त्यहाँ हेर्नु न बगरमा लिची फलेको,
यसरी फलेछ, 3टा बोटले फलेछ।
3टा बोटले फलेछ, 2टा मात्रै देखेको थियो भने 3टा बोटले फलिसकेको छ।
हजुर फलेछ।
हो फलेको छ यहीँ मात्रै, तर अरू ठाउँ कति
हजुर अरू
माथि माथि पनि छ।
अब माथि छ, अब त्यसै छ नि।
छ होला होइन। परिवर्तन अब भनौँ 2 वर्ष 3 वर्ष सकिसकेको छ, अब भनौँ न 2 वर्ष बाँकी छ।
हजुर
यस पछाडि पनि मेरोहरूको साम्बाङज्यू नै तपाईँहरूले चाहनुहुन्छ कि कोही जनप्रतिनिधि
हामीले त अब चाहन्छौँ नै होइन,
अब उहाँ नै हुनुपर्छ, उहाँ नै
चाहनुहुन्छ? उहाँ नै हुनुपर्छ।
उहाँ हाम्रो त उहाँ नै हो हुनुपर्ने,
हुनुपर्छ। किनभने उहाँले नापजाप गर्नुभएको छ, कटिङ गर्नुभयो, अब सिलाउनु
हजुर।
सिउनु भएको
पर्यो अनि फिनिसिङ दिनु पर्यो नि त। सिलाएकै छैन नि त, नापजाप गरेर कटिङ मात्रै गर्नुभएको छ अहिलेसम्म। अब सिलाउनु पर्यो अनि बिट मार्नु पर्यो, फिनिसिङ गर्नु पर्यो, अनि मात्रै अनि चाहिँ उहाँलाई अनि चाहिँ अर्को स्टेप चाल्नुपर्छ उहाँले चाहिँ।
त्यहाँबाट अर्को स्टेप चाल्नु पऱ्यो उहाँले। हजुर
त्यो अर्को यो फेरि 5 वर्ष त यहीँ राख्नुपर्छ।
यहीँ राख्नुपर्छ।
यहाँ राख्नुपर्छ, 100% यहीँ राख्नु।
ओहो।
100% यहीँ राख्ने हो।
हजुर
र जाँदा जाँदै हजुरहरूलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद। केही समय मात्रै लिन्छु भने तर गफ गर्दै गर्दै जाँदाखेरि धेरै समय बितेको छ। हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो मामाको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ राम वानेम्बा लिम्बू,
वानेम्बा लिम्बू। यता हाम्रो माइजूको नाम चाहिँ
मेरो विष्णु याखा वानेम्बा।
विष्णु याक्खा वानेम्बा।
वानेम्बा
हजुर
ल हजुर हजुर।
तर वानेम भन्छ छोटकरीमा।
वानेम भन्छ छोटकरीमा।
र हुन्छ, हजुरहरूलाई दुवैजना धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हवस्।
फेरि पनि हामी यस्तै कुराहरू लिएर फेरि तपाईँहरूसम्म आउँछौँ भन्दै हजुर रमाइलो गरौँला, गीत गाउँला,
रमाइलो गरौँला, गीत गाउँला,
गीत गाउन, अर्को गीत गाउन।
नाचौँला होइन।
स्वर कस्तो राम्रो मेरो।
हजुर हो, एकदमै हो। ल हुन्छ हजुर दुवैजना धन्यवाद।
नमस्ते नमस्ते।
हुन्छ, thank you.